ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 49 नम्बर सूत्रकै यसैको सेरोफेरोमा अब हामी यात्रा गर्दैछौँ। यहाँ प्राणायामको विधा र विषयमा यो अध्यायलाई हामीले चाहिँ अब विशेष गहिरिएर हामीले अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि त्यसपछि अभ्यास गर्नुपर्नेछ हामीले चाहिँ। यो अष्टाङ्ग योगमा यो प्राणायाम भन्ने बित्तिकै प्राणको अर्थ हुन्छ। प्राण भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, प्राण भन्ने बित्तिकै नै चाहिँ हामी जीवित र जीवन्त छौँ भन्ने अर्थ गर्छ। यो शरीरबाट, यो जीवनबाट प्राणले छोडिदियो भनेदेखि चाहिँ हाम्रो यो शरीर, यो मन, यो जीवन, यो जगत हाम्रो मृत्यु हुन्छ। भनेपछि यसैबाट पनि हामीले बुझ्दछौँ र बुझ्नुपर्ने हुन्छ कि प्राण भन्ने कुरो कति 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 महत्त्वपूर्ण छ, प्राण भन्ने कुरो कति शक्तिशाली छ, जसले चाहिँ सिङ्गो यो जगत र जीवनलाई चलाएको छ र चलेको छ। यो चाहिँ हामीलाई लाग्छ मैले चलाएको हो मेरो शरीरलाई, मैले चलाएको मेरो मनलाई भन्ने त्यस्तो लाग्छ हामीलाई चाहिँ। तर यहाँ भित्र चाहिँ यहाँ खेल, अर्कै खेल, यहाँ यस्तो किसिमको चाहिँ एउटा परिपाटी व्यवस्थापन देखिन्छ जो चाहिँ नि बडा अद्भुत किसिमले आश्चर्यसँग यो शरीर, यो मन, यो जीवन, यो जगत चाहिँ चलेको र चलाएको छ कुनै एउटा अदृश्य शक्तिले चाहिँ, जसको नाम हो प्राण। त्यो प्राण चाहिँ नि देखिँदैन, देखिँदै देखिँदैन, देखिँदै देखिँदैन। त्यो प्राण कतै चलेको पनि देखिँदैन त्यो चाहिँ नि। तर त्यो प्राणले नै त्यो चाहिँ नि श्वासलाई चलाउने चाहिँ गरेको हुन्छ। फेरि चाहिँ हामीले सरस्वती भन्दाखेरिमा त्यो श्वास नै प्राण हो, प्राण नै श्वास हो भनेर भन्छौँ हामीले चाहिँ। तर अब हामीले प्राणायामको विशेष मर्मलाई बुझ्ने हो भनेदेखि चाहिँ अब यहाँ अब यसलाई फरक ढङ्गबाट बुझ्नुपर्ने हुन्छ। श्वास प्राण होइन, प्राण श्वास होइन। प्राणले श्वासलाई चाहिँ चलाउँछ, त्यो चाहिँ हो। र यहाँ चाहिँ ऋषि पातञ्जली यो सूत्रमा गति विच्छेद भन्नुहुन्छ। यहाँ चाहिँ त्यो नै प्राणायाम हो, प्राणको आयाम हो भन्नुहुन्छ। तीन प्रकारको गति, एउटा चाहिँ बाहिरबाट श्वास भित्र आउनु, अर्को चाहिँ भित्रबाट श्वास बाहिर जानु, अनि एउटा चाहिँ श्वास त्यो नचल्नु, चल्दै नचल्नु, टक्क अडिएर बस्नु। यो तीन प्रकारको चाहिँ नि यहाँ यस्तो गतिशीलता देखिन्छ। यहाँ चाहिँ यो तीन प्रकारको त्यो गत्यात्मक गतिशीलता चाहिँ नि यहाँ त्यो जुन चल्दै नचलेको, जसलाई हठयोगमा त्यसलाई कुम्भक भन्ने गरेको हुन्छ। कुम्भक भन्नुको मतलब चाहिँ नि त्यो कुम्लिएर चाहिँ बसिरहेको छ, कहीँ टसमटस पनि छैन, कुनै गत्यात्मक गतिशीलता पनि छैन, ऊ चल्दैन, ऊ चाहिँ गमक्क परेर कुम्लिएर टक्क बसिरहेको हुन्छ। अब गहिरेर हेर्दाखेरिमा के देखिन्छ भनेदेखि त्यो नै प्राण हो, त्यो नै प्राण हो। त्यो प्राण चाहिँ नि जहाँ चाहिँ नि ऊ बसेको हुन्छ, ऊ बसेको ठाउँमा चाहिँ नि त्यो श्वास रूपी त्यो हावा, त्यो हावा रूपी त्यो अक्सिजन ऊ चाहिँ भेट्न आउँछ यहाँ चाहिँ। जसरी हामी चाहिँ नि हामी मन्दिरमा भगवानलाई भेट्न जान्छौँ, हामी अत्यन्त महत्त्वपूर्ण मान्छेहरूलाई भेट्न जान्छौँ, हामीलाई अत्यन्त जरुरी भएको कुनै पनि वस्तु, तत्त्व, पदार्थ, पैसादेखि लिएर अनेक कुरालाई भेट्न चाहिँ हामीले चाहिँ अथक प्रयत्न गर्छौँ। ठिक त्यसरी नै चाहिँ नि त्यो प्राण जहाँ छ त्यो प्राणलाई चाहिँ नि त्यो श्वासले चाहिँ नि ऊ दौडेर आउँछ र त्यो प्राणलाई चाहिँ नि उसले चाहिँ प्राणको दर्शन गर्छ। उसले बडा खुसी हुन्छ, त्यो चाहिँ नि एकदम रमाउँछ जब प्राणको दर्शन उसले गर्छ, प्राणको स्पर्श जब उसले गर्छ, त्यो असाध्यै खुसी हुन्छ, ऊ असाध्यै खुसी हुन्छ। अनि त्यसपछि चाहिँ नि उसको चाहिँ नि अब चाहिँ दर्शन भयो, अब ऊ खुसी भयो, एकदम चाहिँ नि आफू मक्क पर्यो, आनन्द भयो। जस्तो आफूलाई मन परेको चिज भेट्यो भने त असाध्यै खुसी लाग्छ नि त। अनि त्यसपछि चाहिँ नि उसको त गन्तव्य फेरि बाहिरै छ उसको चाहिँ त। अनि बाहिर डुल्नु निस्किन्छ फेरि ऊ चाहिँ नि सर जब श्वास बाहिर निस्किन्छ त्यो प्राणबाट अलग भएर ऊ बाहिर जान्छ, विचरण गर्नु जान्छ। किन शक्तिशाली बन्छ, पावरफुल भयो नि त त्यो चाहिँ। त्यो प्राणको सानिध्यमा आउने बित्तिकै त्यो एकदम दुर्बल र कमजोर भएको चाहिँ त्यो श्वास अब एकदम चाहिँ परिपक्व, परिपूर्ण, एकदम ऊर्जावान, शक्तिवान बनेर अब के के नै पाउँछु र के के नै गर्छु भनेर त्यो चाहिँ बाहिर निस्किन्छ। त्यो चाहिँ अब त्यो त उसको प्राण त होइन, उसको ऊर्जा त होइन, उसको शक्ति त होइन, उसको इनर्जी त होइन त्यो। अनि एकैछिन ऊ डुल्न निस्किन्छ, बाहिर गएर चाहिँ कहाँ के के गर्नुपर्छ उसले गर्छ उसले चाहिँ। अनि जब उसको त्यो ऊर्जा, त्यो इनर्जी, त्यो शक्ति जब क्षीण हुँदै जान्छ अनि फेरि त्यो श्वास चाहिँ दौडेर भित्र आउँछ र बाहिर निस्किन्छ। त यो गतिको आयामले नि प्राणायाम भनेर चाहिँ भन्ने गरिएको हुन्छ। अब यहाँ कतिपयको चाहिँ धारणा के देखिन्छ, अर्थ हामी पनि के सोच्छौँ भनेदेखि चाहिँ त्यो जुन श्वास आएको र श्वास गएको नै विशेष प्राण हो भन्ने हामी यस्तो अर्थ गर्छौँ। हामी चाहिँ नि यस्तो अर्थ गरेर हामी सबैलाई भन्छौँ, लामो श्वास तान, लामो श्वास छोड, लामो श्वास तान, लामो श्वास छोड, यसरी चाहिँ भनिन्छ र आफूले पनि त्यो प्रयास गरिन्छ। तर हामी यो चाहिँ फेरि भन्दैनौँ कि त्यो त्यसबाहेक पनि एउटा चाहिँ आयाम छ, लामो तान्ने लामो छोड्नेको साथमा जुन हामी श्वासलाई भित्र लामो तान्यो, तानेर लिएर आएपछि उसलाई त्यहाँभित्र एकछिन आराम र विश्राम गर्ने अवसर दिनुपर्छ। त्यहाँ चाहिँ हतार होइन, जबरजस्ती होइन, छिटो होइन, अधैर्य होइन, टक्क अडिन्छ त्यो श्वास, बाहिरबाट आएको श्वास, अन्तरिक्षबाट आएको चाहिँ नि त्यो श्वास भित्र आएर एकछिन टक्क बडा चाहिँ खुसी भएर, जस्तो हामीले श्वास चाहिँ कहिले कहिले रुगा लाग्छ, कहिले कहिले कफले चाहिँ हाम्रो त्यो नलीहरू ब्लकेज भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो बन्द भएको नाक चाहिँ अचानक चाहिँ त्यो बन्द भएको नाक खुल्ने बित्तिकै श्वास सरर भित्र आयो भने ओ क्या आनन्द हुन्छ। त्यतिखेर थाहा हुन्छ हामीलाई कि त्यो श्वास बन्द भएको श्वास चाहिँ खुलेर भित्र जाँदाखेरिमा कस्तो आनन्द हुन्छ, कस्तो आनन्द हुन्छ। त्यो चलिरहेको श्वासमा चाहिँ त्यस्तो महसुस हुँदैन, किनकि हामीलाई त्यो धैर्यता नै छैन हामीमा। त्यो अर्को कुरो त्यसलाई हामी बुझ्ने कोसिस पनि गर्दैनौँ हामी चाहिँ। त त्यो भित्र जुन आएको श्वास हो, आएर उसले चाहिँ जब त्यो प्राणको उसले दर्शन गर्छ, प्राणको जब उसले स्पर्श गर्छ, बडा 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 चाहिँ मिठो, बडा मिठो, एकदम मिठो आनन्द, खुसी, प्रसन्न चाहिँ नि बनाउने गरेको हुन्छ त्यसले चाहिँ। जसरी चाहिँ नि हामी मिठो दाल भात तरकारी चाहिँ घुर्लुप्प खाएपछि मन खुसी हुन्छ, जसरी आफूलाई मन परेको कुनै एकदम मन परेको एउटा मान्छेलाई चाहिँ नि भेट्यो या उसको स्पर्श गर्यो भने असाध्यै असाध्यै रमाइलो, असाध्यै खुसी, असाध्यै खुसी र आनन्द हुन्छ। ठिक त्यसरी नै त्यो श्वास चाहिँ जब चाहिँ भित्र आएर त्यो प्राणलाई स्पर्श गर्छ, असाध्यै खुसी हुन्छ ऊ चाहिँ नि। त्यो यो चाहिँ नि हामीले यसको चाहिँ नि हामीले अभ्यास चाहिँ नि गर्ने क्रममा यहाँ जस्तो हामीले चाहिँ नि भोजन एउटा उदाहरण चाहिँ नि, या हामी पानी, या हामी चाहिँ नि सर्बत, कुनै मिठो सर्बत, या कसैले चिया खाने गरेको हुन्छ, कसैले कफी खाने गरेको हुन्छ, त्यो चिया कफी नै किन नहोस्, सुरुप्प चाहिँ नि भित्र लगिन्छ त्यो चिया, त्यो कफी, त्यो सर्बतलाई या त्यो दाल भात तरकारीलाई। अब त्यो चाहिँ नि उसको चाहिँ नि गुलियो, नुनिलो, पिरो, तितो, टर्रो, अमिलो, त्यहाँ 6 रस भनेर बताएको छ आयुर्वेदमा। त्यो 6 प्रकारको रसको चाहिँ नि महसुस गर्नुको लागि जिब्रोमा हामीहरूको चाहिँ नि त्यहाँनिर मर्मबिन्दुहरू हुन्छ। त्यहाँ चाहिँ त्यो जिब्रोले यो गुलियो हो कि तितो हो कि नुनिलो हो कि अमिलो हो कि पिरो हो कि टर्रो हो कि, त्यो चाहिँ नि जिब्रोले चाहिँ महसुस गर्ने गर्छ त्यो चाहिँ। अनि हामी अब के गर्छौँ त भन्दाखेरिमा, मैले ल सर्बत खाएँ या मैले चिया चाहिँ नि सुरुप्प चाहिँ नि मैले चाहिँ मुखभरि चाहिँ राखेँ मैले, अब ठिकसँग उसले स्वाद दिनु पाएको छैन। अब छुने बित्तिकै स्वाद त स्पर्श हुने बित्तिकै त्यो आनन्द त भइहाल्छ नै, केही झलक त चाहिँ आनन्दको झलक त भइहाल्छ नै। तर हामी यति लोभी र लालची हुन्छौँ कि त्यसलाई घुर्लुक्क निल्दिहाल्ने, त्यसलाई मुखभित्र गएको चाहिँ नि त्यो चाहिँ नि जो छ जसले आफूलाई आनन्द दिइरहेको छ, बडा खुसी, बडा खुसी दिइरहेको छ, अब त्यसलाई चाहिँ नि एकछिन पनि हामी त्यहाँ धैर्य भएर त्यसमा अझ कति मिठो लिनु सकिन्छ, अझ त्यसबाट कति मिठास चाहिँ हामी चाहिँ अवशोषित गर्न सक्छौँ, त्यतापट्टि हामी लाग्दैनौँ। स्वाट्टै चाहिँ नि मुखभरि चाहिँ राख्यो अनि अलिकति स्वादको झलक पाएको हुन्छ, घुर्लुक्क निल्दिहाल्यो, फेरि अर्को सुरुप्प तान्यो, घुर्लुक्क निल्दियो, सुरुप्प तान्यो, घुर्लुक्क निल्दियो। यति हतार, के को हतार हो, के को हतार। योगीहरू चाहिँ नि उनीहरूले चाहिँ नि अब यसको अभ्यास गर्दछन् र हामी यदि योग गर्ने हो भने, साँच्चीकै प्राणायाम गर्ने हो भने हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। त्यो एक चुटकी चाहिँ नि या एक घुटकी या एक गाँस चाहिँ नि हामीले मुखमा चाहिँ कुनै पनि चाहिँ चिज राख्यौँ, राखेपछि जिब्रोमा एकछिन चाहिँ हामीले उसलाई चलाएर, उसलाई खेलाएर, उसलाई खेल्न दिने, चल्न दिने, यति आनन्द आउँछ, यति आनन्द आउँछ, बडा मस्त मस्ती हुन्छ।
त्यो एकपटक जुन स्पर्श गर्छ त्यो उसले चाहिँ नि त्यो कुनै पनि त्यो चाय होस् कि कफी होस् कि दुध होस् कि शरबत होस् कि पानी होस् कि या दाल भात तरकारी होस्, त्यो भित्र चाहिँ त्यो जिब्रोले जब स्पर्श गर्छ त्यो स्वाद ग्रहण शक्ति जस्तै यो स्वाद शक्ति भनिन्छ यसलाई चाहिँ दिव्य दृष्टि, श्रवण अनि घ्राण अनि स्वाद शक्ति भनिन्छ। यो पञ्च तन्मात्रा मध्येको यो शक्तिशाली चाहिँ तन्मात्रा हो, यो एउटा तन्मात्रा चाहिँ। त्यसलाई चाहिँ नि बडा मिठो अनुभूतिलाई चाहिँ नि लामो समयसम्म चाहिँ त्यसलाई चाहिँ नि धारण गर्नु सक्यो भनेदेखि अब हामीले धेरै धेरै चाहिँ नि एक थाल, दुई थाल, तिन थाल खाइराख्नुको जरुरत नै पर्दैन। एक ग्लास, दुई ग्लास, तिन ग्लास थपी थपी खाइराख्नु पर्दैन। त्यो चाहिँ योगीहरूले त यतिसम्म पनि अभ्यास गर्दछन्, त्यो एक चुस्की चाहिँ नि त्यो दुध, चिया, कफी या सरबत या पानी या नुनचिनी पानी या मिश्री पानी, एक चुस्की चाहिँ नि भित्र स्वाद जुन चाहिँ नि हाम्रो जिब्रोमा शक्ति केन्द्रबिन्दु हुन्छ, मर्मबिन्दु हुन्छ, त्यहाँ उसलाई चाहिँ नि स्पर्श गराइसकेपछि अनि त्यो चाहिँ नि बडा मस्त र मस्ती भएर चक्र बनेर घुमिरहेको हुन्छ त्यो। अनि योगीहरूले यस्तो गर्छ कि त्यो जुन आनन्द हुन्छ त्यो चुस्की लिइसकेपछि त्यो जुन स्वाद शक्तिको जुन मर्म बिन्दुले स्पर्श गरिसकेपछि अब त्यहाँ दुध या चिया या कफी के खाइरहेको छ त्यसलाई निल्दियो हुन्छ त्यसपछि, या आफै जान्छ ऊ भित्र चाहिँ नि, हामीले भित्र जा पनि भन्नु पर्दैन। अनि त्यो क्षणमा उसले स्पर्श गर्दाखेरिमा पाएको जुन आनन्द हो, अब त्यो आनन्दलाई उसले चाहिँ धेरै बेरसम्म चक्र बनाएर त्यो घुमाइराख्न सक्छ। घुमाइराख्न सक्छ यसरी चाहिँ नि। जसरी चाहिँ नि एउटा सुन्दर दृश्य चाहिँ नि हामीले देख्यौँ, त्यो सुन्दर दृश्य देखेपछि एक झलक देख्यो, देखेपछि चाहिँ नि अब त्यो झलक अर्को पटक हेर्दाखेरिमा त्यहाँ अर्को पटक हुँदैन। त्यहाँ चाहिँ नि त्यो सुन्दर दृश्यलाई चाहिँ नि अब हामीले ठ्याक्कै चाहिँ आँखा बन्द गर्यो अनि त्यसलाई चाहिँ हामी चाहिँ नि अब मजासँग भित्र चक्र बनाएर घुमाएर आनन्द जस्तो एउटा असाध्यै राम्रो चाहिँ नि कुनै दृश्य देख्यो यो आँखाले, देख्ने बित्तिकै असाध्यै खुसी हुन्छ यो आँखा, असाध्यै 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 उसले यति खुसी बर्साउँछ, यति सुखी, यति खुसी, यति आनन्द बर्साउँछ उसले, हृदय गद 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 भएर आउँछ, प्रफुल्ल भएर आउँछ। अनि योगीहरूले के गर्छन् त त्यो चाहिँ नि सौन्दर्यलाई, त्यो सुन्दरतालाई ठ्याक्कै आँखा बन्द गरेर भित्रको तेस्रो आँखाले त्यसलाई हेर्ने कोसिस गर्छन् योगीहरू चाहिँ। अनि मजासँग अब त्यो एकपल्ट देखेको दृश्यलाई चाहिँ घन्टौँ घन्टौँसम्म पनि त्यो आनन्द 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 मस्त र मस्ती भइराख्न सक्छ त्यो चाहिँ। यो यसलाई चाहिँ नि अब कति बुझाउनु सकियो या सकिएन, कति बुझ्नेले बुझ्यो या बुझेन, अब त्यो चाहिँ भन्न सकिँदैन। यो दर्शनभित्रको पनि दर्शन यो चाहिँ नि, यसलाई बुझाउन पनि गाह्रो छ र बुझ्नु पनि चाहिँ गाह्रो छ, तर बुझेमा फेरि एकदम सजिलो छ, जान्नेमा एकदम सजिलो, जान्नु असाध्यै सजिलो छ। त यसैको नाम प्राणायाम हो।
जुन श्वास जानु र आउनुमा जुन चाहिँ नि एउटा जीवन्त त्यसले चाहिँ नि हामीलाई हर्ष, खुसी, आनन्द, प्रसन्न, रमाइलो, अझै एकदम रमाइलो त्यो चाहिँ नि अवसर दिन्छ उसले। त्यसलाई चाहिँ नि हामीहरूले त्यो आएको श्वासलाई अनि त्यो भित्र चाहिँ जब प्राणलाई स्पर्श गर्छ उसले, अनि उसलाई चाहिँ हामीले चाहिँ टक्क त्यहाँ राखेर अब उसलाई छोइराख्यो, स्पर्श गरिराख्यो उसले चाहिँ भने अब उसले चाहिँ घडी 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 छिटो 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 श्वास भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गर्नै पर्दैन, गर्नै पर्दैन। यसको नाम नै ध्यान हो। केही नगर्नु नै ध्यान गर्नु भनेर भनिन्छ। श्वासलाई बाहिर पठाऊ, फेरि भित्र लिएर आऊ, फेरि बाहिर चाहिँ त्यसलाई निकाल, फेरि भित्र लिएर आऊ। यो गति विच्छेद चाहिँ गरेर पनि त्यो बडा मस्त, बडा आनन्द, बडा आनन्द, बडा मस्त चाहिँ बन्न सक्छ र बन्छ भन्ने यो सूत्रले यहाँ यसरी भन्न खोजेको देखिन्छ। यहाँ चाहिँ यसैलाई चाहिँ केवली कुम्भक भनेर भनिन्छ योगको भाषामा चाहिँ। ऋषि पातञ्जलि पछाडि गएर चाहिँ अब यसको पनि हामी व्याख्या गर्नेछौँ, चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ, त्यो पछि हामीले यसको विधामा व्याख्या गर्नेछौँ हामीले चाहिँ। त्यो यो चाहिँ नि हामीले अहिले प्राणायाम भन्ने बित्तिकै हामीले यति कुरा बुझ्नुपर्ने हुन्छ कि श्वास भित्र आउँछ अनि भित्र ऊ बडा आनन्दसँग चाहिँ उसले चाहिँ जसरी एउटा डुल्न गएको मान्छे आफ्नै घरमा आएपछि बडा ढुक्क हुन्छ, त्यस्तै चाहिँ नि अनि फेरि चाहिँ बाहिर जान्छ, डुल्न बाहिर जान्छ, अनि डुलेर चाहिँ नि बाहिर पनि अनेक किसिमको त्यो झिली र मिलीमा अनेक किसिमको चाहिँ त्यो चाहिँ नि त्यहाँ के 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 केसँग उसले स्पर्श गर्छ र त्यहाँ पनि बडा आनन्द हुन्छ अनि फेरि भित्र आउँछ। यसलाई प्राणायाम भनेर भनिन्छ, यसलाई चाहिँ प्राणको आयाम भनिन्छ। यो तीनवटा आयामको रूपमा चाहिँ यसले चाहिँ क्रियाकलाप र कर्म र गतिशीलता गरिरहेको हुन्छ। त्यो एउटा आयाम हो श्वासभित्र आउनु, एउटा आयाम हो भित्र टक्क चाहिँ त्यो अडिनु भनौँ, जबरजस्ती रोक्ने चाहिँ भन्नु मिल्दैन, यसलाई चाहिँ रोक्ने होइन, रोक्नु भन्नुको मतलब जबरजस्ती भन्ने अर्थ हो। यहाँ रोक्नु जबरजस्ती होइन, टक्क अडिने हो। यहाँ चाहिँ टक्क अडिनुपर्छ यहाँ चाहिँ। त्यसबाट यसलाई धारण भनेर भनिन्छ। अनि यहाँ चाहिँ हामीले अष्टाङ्ग योगको चाहिँ अलिकति चाहिँ यसले रहस्यलाई खोल्छ। यसले चाहिँ यम, नियम, आसन, त्यसपछि हामीले प्राणायाम गर्दैछौँ अहिले चाहिँ। अनि त्यो प्राणायाम चाहिँ त्यो श्वास चाहिँ नि जुन बाहिरबाट आएको श्वास चाहिँ नि भित्र चाहिँ नि प्रवेश गर्नुको नाम चाहिँ नि प्रत्याहार भनेर भन्नुहुन्छ ऋषि पातञ्जलि। अनि भित्र प्रवेश भइसक्यो त्यो श्वास, त्यो प्राण र त्यो श्वासको मिलन भयो अब भने त्यसलाई चाहिँ धारणा भनेर भनिन्छ। अनि त्यो धारणा जब लामो समयसम्म चाहिँ नि अब ऊ केही नगरिकन बाहिर पनि गएन, भित्र पनि आएन, बाहिर पनि गएन, भित्र पनि आएन, भित्र पनि आएन, बाहिर पनि गएन, टक्क चाहिँ त्यो श्वास र चाहिँ त्यो प्राणको चाहिँ जब त्यहाँ मिलन हुन्छ, अब यहाँ यसको परिभाषा गर्दाखेरि केही नगर्नु नै ध्यान गर्नु हो भनेर यसरी परिभाषा गरिन्छ। यहाँ चाहिँ ध्यान यो अष्टाङ्ग योगको सातौँ अवस्था हो, यो चाहिँ ध्यान भनिन्छ यसलाई। ध्यानको अवस्थामा चाहिँ अब चल्दैन, अब यहाँ चाहिँ यति मस्त छ, यति मस्ती छ, यति आनन्द छ, यति आनन्द छ, चल्दै चल्दैन ऊ चाहिँ नि। त्यो आनन्द पाउनुको लागि, त्यो खुसी पाउनुको लागि, त्यो सुखी पाउनुको लागि, त्यो हर्षित हुनुको लागि चाहिँ नि, त्यो आनन्दित आनन्दको लागि नै यो दौडधुप त हो नि त। त्यो पाएपछि त उसलाई दौडिनै परेन नि त, दौडिनै परेन नि। त्यसबाट यहाँ केही नगर्नु नै ध्यान गर्नु हो भन्ने अर्थ गरिन्छ यहाँ चाहिँ। यसैको नाम ध्यान हो। प्राणायामपछि प्रत्याहार, प्रत्याहारपछि धारणा, अनि धारणापछि ध्यान। ध्यान अनि त्यो ध्यान चाहिँ नि सतत बनिरह्यो बनिरह्यो भने त्यो ध्यान समाधि, समाधि भन्यो भने यसैको नाम अष्टाङ्ग योग हो। अब हामीले छोटकरीमा भन्दा त यसरी भन्नुपर्ने हुन्छ, बुझ्दा पनि यसरी बुझ्नुपर्ने हुन्छ, तर महसुस गर्नको लागि चाहिँ यसको अभ्यास नै गर्नुपर्ने हुन्छ, अभ्यास नै गर्नुपर्ने हुन्छ। जसरी आसनको लागि चाहिँ हामीले चाहिँ नि द्वन्द्वरहित हुनु नै आसन भनेर जब ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो बिना द्वन्द्व नै चाहिँ नि टक्क अडिनु त त्यो त अभ्यासबाटै हुन्छ, नत्र हुँदैन त। अनि आसन सिद्धि भएपछि बल्ल चाहिँ हामीहरूको प्राणायाम सुरु हुन्छ। प्राणको आयाम चाहिँ अब कसरी चल्छ र कसरी चल्दो रहेछ, यसले यो जीवन र जगतलाई कसरी चलाउँदो रहेछ र यसले कसरी चाहिँ व्यवस्थापन गर्दो रहेछ भन्ने कुरा अब यसले चाहिँ पुरा हाम्रा महाकवि देवकोटा चाहिँ भन्नुहुन्थ्यो, आँखी झ्याल भन्नुहुन्थ्यो। आँखी झ्याल सानो सानो त्यो प्वाल, त्यो सानो प्वालबाट यस्तो बाहिर हेरे पनि पुरा जगत झललल देखिन्छ। ठिक त्यस्तै किसिमको चाहिँ यो आँखी झ्याल चाहिँ नि अब त्यहाँबाट हामीले महसुस गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, हेर्न सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ। त्यो चाहिँ नि अवस्थाको नाम नै प्राणायाम हो। यो चाहिँ नि प्राणायाम। अब यसको चाहिँ नि विधा र विषयमा चाहिँ नि हामीले धेरै अध्ययन अनि अनुसन्धान र अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ धेरै धेरै। अब यहाँ यसलाई स्वर विज्ञान भनेर भनिन्छ। अब यो प्राणायामको चाहिँ हामीले यसको खाता खोल्नु पर्यो। हामीले यो प्राणायामको चाहिँ हामीले त्यो पुस्तकको पाना चाहिँ पल्टाएर अब हेर्नुपर्ने भयो भने हामीले खाता खोल्ने भन्छौँ नि त। अब यहाँ जब त्यो चाहिँ श्वास प्रश्वासको चाहिँ जब हामीले खाता खोल्छौँ, त्यो खाताभित्र चाहिँ अब त्यहाँ के के देखिन्छ, के के देखिन्छ, अद्भुत देखिन्छ। त्यसको नाम चाहिँ नि यसलाई चाहिँ स्वर विज्ञान भनेर भन्नुहुन्छ देवाधिदेव महादेव चाहिँ नि स्वर विज्ञान। यसलाई स्वर भनेर भनिन्छ, श्वासलाई नै स्वर भनेर भन्नुहुन्छ। त्यो श्वास चाहिँ नि यही श्वासलाई चाहिँ नि ऋषि पाणिनीले चाहिँ नि यहाँ 50 प्रकारको स्वरको आविष्कार भन्नुपर्छ। अब अहिले हाम्रो चाहिँ विज्ञानको भाषामा भन्दाखेरिमा यसलाई आविष्कार भन्नुपर्ने हुन्छ।
त्यो 50 प्रकारको त्यो ध्वनिलाई नै यहाँ स्वर भनेर भनिन्छ। यहाँ चाहिँ त्यो स्वर, त्यो स्वरभित्र चाहिँ नि कति प्रकारको ध्वनि हुन्छ त भन्दा 50 प्रकारको ध्वनि। त्यो 50 प्रकारको ध्वनि नै हामीहरूको व्याकरण भनेर भनिन्छ यसलाई चाहिँ। ऋषि पाणिनि ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ वैज्ञानिकको पनि महावैज्ञानिक चाहिँ। उहाँले यो श्वासलाई चाहिँ एउटा यस्तो व्यवस्थापन, यसको रहस्यलाई चाहिँ त्यो केस्रा केस्रा केलाएर चाहिँ त्यसको व्यवस्थापन गर्नुभयो। यो श्वासलाई चाहिँ वर्गीकरण गरेर त्यो 50 प्रकारको ध्वनि जुन स्वर विज्ञान भनेर जुन भन्यो, स्वर भन्नुको मतलब त्यो ध्वनि, त्यो 50 प्रकारको ध्वनि जो चाहिँ नि हामी सुरुमा चाहिँ नि एउटा सानो बच्चालाई चाहिँ पढाउँछौँ र हामी पनि पढ्यौँ सानो बच्चामा नर्सरीमा, जो क ख ग देखि लिएर चाहिँ ज्ञासम्म अनि अदेखि लिएर असम्म, यसलाई स्वर र व्यञ्जन भनेर भनिन्छ व्याकरणमा चाहिँ। यो 50 प्रकारको ध्वनिको चाहिँ यहाँ व्यवस्थापन गर्नुभयो ऋषि पाणिनिले चाहिँ। र यो 50 प्रकारको चाहिँ यो स्वरलाई, यो ध्वनिलाई यसको विस्तृत किसिमको चाहिँ मिलन, यसको चाहिँ व्यवस्थापन र यसलाई चाहिँ कसरी उपयोग र प्रयोग गर्ने। अब अहिले त हामीले सजिलोसँग बोलिरहेको छौँ र हामीलाई अहिले यस विधा र विषयमा केही थाहा छैन हामीलाई, किनकि सजिलैसँग पायौँ नि त हामीले चाहिँ नि। त्यसो भए यसको महत्त्व र महिमालाई अहिले हामीले पटक्क र चटक्क छोडिदियौँ हामीले चाहिँ। यसको चाहिँ गहिराइमा जाने हामीले कुनै प्रयत्न र प्रयास नै गर्नु परेको छैन हामीलाई चाहिँ। यसले हामीलाई यस्तो समवेदना, आफ्नो भित्रको समवेदना अर्कालाई चाहिँ हामी चाहिँ यो 50वटा ध्वनिलाई माध्यम बनाएर चाहिँ हामी व्यक्त गर्न सक्छौँ भने अर्काको चाहिँ समवेदनालाई चाहिँ त्यो ध्वनिलाई माध्यम बनाएर हामी सुनेर बुझ्न र जान्न सक्छौँ हामी चाहिँ। त्यो यसैलाई चाहिँ योग दर्शनमा चाहिँ अब यहाँ यो जुन 7वटा चक्र छ हाम्रो शरीरमा, त्यो 7वटा चक्रमध्येमा त्यो 6वटा चक्र, जुन 6वटा चक्रको चाहिँ हामीले यहाँ चाहिँ त्यहाँ 50वटा ध्वनिको चाहिँ त्यहाँ व्यवस्थापन गरे। जस्तै मूलाधार चक्रमा यहाँ 5 प्रकारको ध्वनि, स्वाधिष्ठानमा चाहिँ 7 प्रकारको ध्वनि, मणिपुरमा 10-11 प्रकारको ध्वनि, अनाहतमा चाहिँ 13 प्रकारको ध्वनि, विशुद्धमा चाहिँ 17 प्रकारको ध्वनि। यी ध्वनिले अनि आज्ञामा 3 प्रकारको ध्वनि गरेर 50 प्रकारको ध्वनि हामीले हाम्रो शरीरमा धारण गरेको हुन्छौँ। र यो ध्वनिले नै चाहिँ हामीहरूको अहिले सबै चाहिँ हाम्रो व्यापार, यो शरीरको र मनको व्यापार चलेको छ र हामीले चलाएको छौँ अहिले चाहिँ। यसैलाई हामीले जीवन भन्छौँ। यसैलाई हामीले खाता खोलेर हेर्ने भनेर भन्छौँ हामी चाहिँ। त्यो भित्र खाता खोलेर हेऱ्यो भने अब यसले कसरी चाहिँ चलाएको छ, त यो चाहिँ नि श्वास चाहिँ नि आज्ञामा जाँदाखेरिमा अनि विशुद्धमा जाँदाखेरिमा, अनाहत चक्रमा जाँदाखेरिमा अनि मणिपुर चक्रमा जाँदाखेरिमा अनि स्वाधिष्ठान चक्रमा जाँदाखेरि अनि मूलाधार चक्रमा जाँदाखेरिमा त्यसले के कस्तो किसिमको चाहिँ नि परिणाम चाहिँ नि उसले निर्माण, सृष्टि सिर्जना गर्छ। अब यो चाहिँ नि हामीले अभ्यासद्वाराबाट मात्रै चाहिँ हामीले महसुस गर्न सक्छौँ। हामी चाहिँ त्यो एउटा श्वासमा त्यहाँ कतिसम्म चाहिँ उसले गर्न सक्छ, सृष्टि र सृजना गर्न सक्छ, निर्माण र विकास गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ भन्ने कुरा यो विज्ञान चाहिँ नि ठुलो विज्ञान, विज्ञानको पनि महाविज्ञान, जसलाई स्वर विज्ञान भनेर चाहिँ भन्नुहुन्छ देवाधिदेव महादेव चाहिँ नि। यो श्वास चाहिँ नि देब्रे नाकबाट चल्यो भने यसलाई चन्द्र श्वास भनेर भनिन्छ। यही श्वास चाहिँ नि दाहिने नाकबाट चल्यो भने यसलाई सूर्य श्वास भनेर भनिन्छ। अब यहाँ श्वास श्वास नै हो, हावा हावा नै हो। जब देब्रे नाकबाट चलेको जुन श्वास हो त्यो चाहिँ शीतल, अति शीतल त्यस्तो श्वास चाहिँ नि हुन्छ। जब यही हावा, यही श्वास चाहिँ दाहिने नाकबाट चल्यो भने त्यो श्वास चाहिँ उष्णता हुन्छ, त्यो चाहिँ तातो हुन्छ त्यो चाहिँ। अब यही श्वास चाहिँ नि बिचबाट एकदम मध्य बिन्दुबाट चाहिँ चल्यो भने त्यसलाई सुषुम्ना श्वास भनेर भनिन्छ। फेरि चाहिँ सुषुम्ना श्वास, त्यो हावा हावा नै हो, श्वास श्वास नै हो। तर यहाँ अब चाहिँ नि धेरै फरक र धेरै अन्तर हुन्छ भने नि देब्रे नाकबाट जुन श्वास चल्यो त्यो श्वासले शीतलता दिन्छ, सहिष्णुता दिन्छ, धैर्यता दिन्छ, शान्ति दिन्छ। भने यही श्वास चाहिँ नि दाहिने नाकबाट चल्यो भने यसलाई सूर्य स्वर भनिन्छ। यसले चाहिँ उष्णता दिन्छ, तातो दिन्छ, यसले आक्रामकता, यसले एकदम चाहिँ अहङ्कार, यसले गत्यात्मक गतिशीलता, केही गर्नै पर्छ, केही गर्नै पर्छ भनेर दौडाउने काम गर्छ यसले चाहिँ। श्वास श्वास नै हो यो चाहिँ नि। त यसरी चाहिँ नि हाम्रो शरीरमा चाहिँ यहाँ चाहिँ देब्रे नाकबाट चाहिँ नि जुन श्वास चल्छ, जसलाई हामी चन्द्र स्वर भन्छौँ हामी चाहिँ नि, त्यसले 1 घन्टा काम गर्छ उसले चाहिँ नि। फेरि त्यो पनि चाहिँ नि यो प्रकृतिको ग्रह अनुसार चाहिँ चल्छ भन्नुहुन्छ देवाधिदेव महादेव चाहिँ नि। पूर्णिमाको भोलिपल्ट सूर्य उदय हुनुभन्दा अगाडि ब्रह्ममुहूर्तबाट चाहिँ नि देब्रे नाकबाट चाहिँ श्वास चाहिँ चल्न सुरु हुन्छ र उसले 1 घन्टा चाहिँ शरीरमा रमण गर्छ। उसले चाहिँ शरीरलाई शीतल, शरीरलाई शान्त, शरीरलाई उसले अमृत वर्षाउँछ उसले चाहिँ। अनि त्यो 1 घन्टापछि फेरि अर्को घन्टा जब सुरु हुन्छ, अब त्यो देब्रे नाकको श्वास चाहिँ बन्द भएर दाहिने नाकबाट सुरु हुन्छ फेरि चाहिँ। जब दाहिने नाकबाट श्वास चल्छ त्यो श्वास चाहिँ नि त्यो चाहिँ सूर्य स्वर भन्छ यसलाई चाहिँ नि। सूर्य भनेको तातो, यसले शरीरमा चाहिँ उष्णता दिन्छ, ऊर्जा दिन्छ। अग्नि चाहिँ नि यसले जस्तो हाम्रो चाहिँ नि अग्निमन्द भयो भन्छौँ नि, अग्निमन्द हुने बित्तिकै चाहिँ खाएको पनि पच्दैन, पचाउनै सक्दैन। त्यो जति पनि चाहिँ नि हामीहरूको मेटाबोलिजम भनेर भन्छ आधुनिक उसमा चाहिँ नि, त्यो सम्पूर्ण चाहिँ नि काम चाहिँ नि गत्यात्मक गतिशील गराउने काम, चल्ने चलाउने काम त्यसले चाहिँ नि त्यो हाम्रो दाहिने नाकबाट चलेको श्वासले गर्नुपर्छ र उसले गराइरहेको हुन्छ। किनकि ऊ आक्रामक हुन्छ, ऊ एकदम गत्यात्मक हुन्छ, ऊ शान्त बस्नै सक्दैन ऊ चाहिँ, किनकि ऊ तातो छ, गरम छ ऊ चाहिँ।
त यसलाई सूर्य स्वर भनेर भनिन्छ, सूर्य श्वास भनेर भनिन्छ यसलाई चाहिँ। यो चाहिँ औँसीको भोलिपल्ट सूर्य उदय हुनुभन्दा अगाडि ब्रह्म मुहूर्तमा यो सूर्य स्वरको चाहिँ सुरु हुन्छ। औँसीको भोलिपल्ट यो दाहिने नाकबाट सूर्य स्वरको चाहिँ उदय हुन्छ भनेर यसरी बताइएको हुन्छ। यो चन्द्र र सूर्य श्वास एउटै हो, हावा उही हो, प्राण एउटै हो, तर यो प्राण चाहिँ नि, यो हावा, यो श्वास चाहिँ नि देब्रे नाकबाट चलेको र दाहिने नाकबाट चलेको श्वासमा त्यो पुराको पुरा, जसरी दिन र रात भन्छौँ हामी, जसरी स्त्री र पुरुष भन्छौँ हामी चाहिँ नि, त्यति फरक हुन्छ। यहाँ चाहिँ नि देब्रे नाकबाट चलेको श्वास चाहिँ शीतल हुन्छ, धैर्यता हुन्छ, सहिष्णुता हुन्छ भने दाहिने नाकबाट चलेको श्वास चाहिँ नि त्यो तातो हुन्छ, उष्णता हुन्छ र त्यो चाहिँ गत्यात्मक गतिशीलता हुन्छ त्यो चाहिँ। अब यो चाहिँ हामीले यसको विधा र विषयमा धेरै धेरै अध्ययन अनुसन्धानहरू गर्नुपर्छ र अभ्यास गर्नुपर्छ हामीले चाहिँ। आज अलिकति चाहिँ मैले यसो परिचय दिन खोजेको मैले यो चाहिँ। अब यसलाई हामीले यसको परिचय, यसको चाहिँ नि हामीले विधा र विषयमा अब गाह्रो छ, यो भन्न पनि गाह्रो छ, बुझ्न पनि गाह्रो छ र बुझाउन पनि गाह्रो छ। तर फेरि त्यस्तो गाह्रो पनि होइन यदि बुझ्न खोजेको खण्डमा चाहिँ। ठिक छ, आज हामी यति नै विश्राम गरौँ। भोलि फेरि चाहिँ यसको विधामा र विषयमा खोज र अध्ययन अनुसन्धान गरौँला। सबैको कल्याण र आफ्नो पनि कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ अहिले। ओम।